त मिक्स भएपछि त बब्बाल मिठो हुँदो रहेछ गाइस। तपाईँहरू पनि हाम्रो पूर्ण दाइले सही भन्नुभएको रहेछ, मैले टिकटकमा त्यो। हेलो गाइस, नमस्ते सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई फेरि पनि न्यू डे न्यू ब्लग तपाईँको सामु ल्यान्ड एपिसोड आइसकेको छु। प्लिज मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो दाजुभाइ इष्टमित्र र साथीभाइहरूलाई फेरि पनि स्वागत छ new day new blog land एपिसोडमा। तपाईँहरूको लागि आज फेरि नयाँ नयाँ खालको भिडियो लिएर आएको छु। प्लिज मलाई हेरेर साथ दिने सम्पूर्णहरूलाई सेवारो आदङवासी बाबा नमस्कार सबैलाई, सन्चो रहनुहोस् व्यस्त रहनुहोस् भन्दै आजको लागि चाहिँ मैले नयाँ खालको मुकबाङ लिएर आइरहेको छु। के छ भन्दाखेरि अहिले देख्नुहुन्छ म बनाइरहेको छु। मैले अहिले हाल चाहिँ यहाँ टक्क पानी तताइसकेको छु अनि I have two piece current chow chow अनि यसलाई चाहिँ एकदम भनौँ न नयाँ तरिकाले स्पाइसी नयाँ ढङ्गले बनाउने छु अनि केही चिजबिजहरू पनि मिसाउने छु। मलाई हेरेर साथ दिनु सम्पूर्णहरूलाई स्किप नगरी हेरिदिनुहोस् भन्दै let's see guys कस्तो हुँदो रहेछ है आज मेरो आफ्नै कुक। अरू बेला चाहिँ मेरो वाइफले बनाउँथे, आज चाहिँ म आफै बनाउँछु है। कस्तो हुन्छ मलाई हेरेर चाहिँ साथ दिनुहोस् है गाइस। ल यहाँनिर मेरो नुडल्स पनि एकदम मजाले उम्लिँदैछ गाइस। अब कस्तो हुन्छ हेरौँ। वा नयाँ तरिकाले छ मेरो सामग्री सुरु भइसक्यो। यो चाहिँ खासमा चाहिँ मैले किन खानु आँटेको भने यो चाहिँ मेरो फेभरेट सिङ्गर पूर्ण राईको फेभरेट हो क्या। मैले टिकटकमा देखेको थिएँ यो नुडल्स करेन्ट चाउचाउ अनि त्यसपछि यो मकै फुलाएर खाँदा मिठो हुन्छ अरे भन्ने टिकटकमा सुनेको थिएँ र कस्तो हुन्छ यहाँ साग पनि आयो कस्तो हुन्छ भनेर मैले पनि खान ट्राई गरेको छु। प्लिज हेरेर साथ दिनु होला गाइस। विशेष नयाँ अनुभव नै भनौँ न अब यो नुडल्ससँग मकै जे होस् हाम्रो पूर्ण दाईको फेभरेट भएको हुनाले कस्तो हुँदो रहेछ मलाई पनि चेक गरौँ भन्ने सानो यसो मिठो हुन्छ कि हुँदैन भनेर यसो रमाइलोको लागि नै खाएको मुकबाङ भिडियो बनाउने कोसिस गरिरहेको छु। प्लिज हेर्दै हुनुहुन्छ होला, हेर्नुहुन्छ होला, यसरी नै माया गरिदिनु, सपोर्ट गरिदिनु। भ्यूसँग मलाई सरकार भएन कि, तर एटलिस्ट कस्तो तपाईँहरूले पनि खानुभएको छ भने चाहिँ कस्तो हुन्छ कमेन्ट गरिदिनुहोस्। यदि खानुभएको छैन भने एकचोटि नयाँ केही मिक्स म्याक्स गरेर चेक गरेर खानुहोस् कस्तो हुँदो रहेछ अनुभव हुन्छ। ल गाइस let's try गर्छु ल म कस्तो हुन्छ। आमामा मिठो चाहिँ मिठो, बबाल मिठो हुँदो रहेछ क्या। त्यही भएर त अब यो कुरा आएको रहेछ त होइन। आमामा ओ my God, यो पिरो अन्त यो टरोटरको मकैको स्वाद कस्तो हुन्छ त मिक्स भएपछि त बबाल मिठो हुँदो रहेछ गाइस। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस् क्या, अब्बर मिठो हुँदो रहेछ। जो कोहीले पनि यसो चाहिँ ट्राई गर्नुहोस् क्या। हाम्रो पूर्ण दाइले सही भन्नुभएको रहेछ, मैले टिकटकमा त्यो देखेको थिएँ कि पूर्ण दाइको फेभरेट अरे यो चाहिँ नुडल्स मिक्स मकै है, फुलाएको मकै। Oh my God. Oh my God. यस्तो खाएपछि त म त के हुन्छ होला त। वाउ, आल्चा पनि छ हामीसँग। यसलाई चाहिँ नुनमा चोबेर टक्क चोबेर यो गर्मी मौसममा अमिलो गाउँको एकदम अर्ग्यानिक आल्चा। यो मेरो भिडियो हेर्नेहरू चाहिँ मुख चाहिँ थुक चाहिँ ननिल्नु ल, मलाई चोखेर राख्छ फेरि। कोही कोही मान्छेहरू चाहिँ हाँस्दैछन्। मेरो भाइले चाहिँ यस्तो जङ्क फुडहरू खाँदैन नि त, अनहेल्दी चिजहरू भन्छ, खाँदैन। अनि बिहानदेखि म खाइरहेको छु, हेरिरहेको छु क्या मेरो भाइले के गर्छस् भाइ थुक्निल बस, अब 2 दिनको जिन्दगीमा खाने हो खाएरै मर्ने हो, दुई दिनको जिन्दगीमा खाएरै मर्ने हो। जसले जेसुकै भनोस्। अब यो चाहिँ हाम्रो अर्कै खालको साग, यो के भन्छ यसलाई, कोपी साग। ल पूर्ण दाई, thank you so much. तपाईँले भनेर नै टिकटकमा देखेरै मैले खाएको। तपाईँ मेरो फेभरेट सिङ्गर, खाना पनि फेभरेटै भयो, मिलो जे होस्। म स्पाइसी मन पनि पर्छ, अनि फेरि त्यही माथि मिक्स मार्क्स, ओ my God. मान्छे पागल हुने गरी मिठो हुँदो रहेछ नि त। आज त म एक्लै हो, अब मेरो एक्लै आउँछ जहिले मुकबाङ भिडियो एक्लै आउँछ, सबै लजायो कि एक्लै आउँछ। अब मासुको आउँछ कुनै दिन। यति मिठो हुँदो रहेछ त, खानु पनि पाउने भिडियो, युट्युब भिडियो नि हाल्नु पाउने, कति मजा है आम्मामा। यहाँभन्दा त अझ झन् युट्युबबाट पैसा आउनु थालेपछि त कति मजा होला। खानु पनि पाउने, युट्युब भिडियो पनि भयो, कन्टेन्ट पनि भयो, पैसा पनि आयो। आमै के छ नि जिन्दगी, तर पैसा आउनु गाह्रो छ। युट्युबमा पैसा आउनु लागि धेरै मेहनत गर्नुपर्छ। यो अनावश्यक कुराहरू खानु पनि मान्छेको लागि हेलचक्र मेहनतै हो है, हेल्थको लागि हेलचक्रै नै हो नि त। यस्तो स्पाइसी खानु हुँदैन पनि त, कति रिस्क लिई मान्छेले भिडियो बनाउँछन् त्यो तपाईँलाई थाहा छ होला त। हौ। नाक यस्तो यस्तो दुखिसक्यो। यो चिउडो चिउडो नै जान आँटिसक्यो दुखेर।
कहिले काहीँ त यो कुन दिन होला यो मुकबाङ गर्दा गर्दा यो भाँडाकुँडा सब फालिदिन्छु म पिरोले गर्दाखेरि, त्यस्तो रिस उठ्ने गरी पिरो हुन्छ। यो मुकबाङ गर्ने मान्छेहरूलाई युट्युबमा भिडियो बनाउनु चक्करमा यो धेरै स्पाइसी खाँदाखेरि तपाईँहरूलाई झुकेर चाहिँ सर्क्यो भने त्यो सर्केपछि नि मान्छे कसमलाई स्टिल डेड हुन्छ होला। कसम त्यस्तो लाग्छ मलाई। ठिक छ। त्यो भएको आलु चाहिँ छ एकदम अमिलो। यो चाहिँ लास्टमा खाएँ। मासुमा यस्तो करेन्ट चाउचाउमा मसँग कोही च्यालेन्ज गर्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, आउनुहोस्, मसँग च्यालेन्ज गरेर भिडियो बनाउन सक्नुहुन्छ है गाइसहरू। प्लिज छेर्ने गरी खानुपर्छ, बुझ्नुभयो? अब सक्यो। यसरी नयाँ नयाँ आइटमहरू पनि मिक्स गरेर चाख्नुपर्छ क्या, कस्तो हुन्छ भनेर। घरमा म त यो टिकटकमा देखेर नै कस्तो हुन्छ भनेर चेक गरेको। फाइनल सर्ट चेस मेरो दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई सिस्टरहरूलाई लास्ट सर्ट चेस। म ओभर पिरो भयो लास्टमा आलुचपको साथमा finish. Thank you so much guys, एकदम यामी, एकदम बबाल मिठो हुँदो रहेछ। तपाईँहरू पनि जसरी भए पनि एकचोटि मकै नुडल्स करेन्ट चाउचाउ मजाले पकाएर त्यसपछि माथिबाट मकै फुलाएर राखेर चेक गर्न सक्नुहुन्छ। एकदम धेरै मिठो, मलाई चाहिँ बवाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि तपाईँहरू बनाएर चेक गर्नुहोस्, खानुहोस्। एनिवे कोही कोही मान्छेलाई यसो मसँग खानेकुरामा कम्पिटिसन छ भने मलाई कमेन्ट गरेर मसँग भेटेर खानामा च्यालेन्ज गर्नु सक्नुहुन्छ गाइस। भन्दै आजको लागि ल्यान्डी अफिसियल यहाँबाट tata bye bye, love you so much all guys. तर मिठो हुन्छ, चाख्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मजाले खानुहोस् तपाईँहरू पनि बनाएर।